सो हामी चाहिँ बिहान 5 बजी हिँडेको है। हामी 5 बजी हिँडेको, कति बजी विकास हामी?
5 बजी, 4 बजे।
ए 4 बजी पनि हिँड्यो है। हामी बिहान 4 बजी हिँडेको उता काठमाडौँबाट। अहिले चाहिँ हामी यतो ढुकुरे भन्ने ठाउँमा चाहिँ छौँ है। हामी चाहिँ आज दुप्तेश्वरी मन्दिरमा चाहिँ जाँदैछौँ दर्शन गर्नको लागि। जाने कुरा धेरै समय अगाडिदेखि थियो, तर आज चाहिँ यसो मेसो मिलाएर चाहिँ यसो हिँड्न थालेको। अब यो ठाउँबाट चाहिँ फेरि यो एउटा बाटो छ बिचमा है, यहाँबाट पनि फेरि अलिकति कति 35 किलोमिटर जति लमसम छ है, त्यहाँ जानुपर्ने। मलाई नुवाकोट फेरि आउनुपर्ने एकदम रमाइलो लाग्छ कि म धेरै पटक नुवाकोट आइसकेको छु। लमसम 30देखि 30 चोटि आइसक्यो होला सर नुवाकोट चाहिँ, म धेरैचोटि आइसक्यो होला। पहिला पहिला हामी चाहिँ खोलामा चाहिँ नुहाउन आइन्थ्यो, यता खोलातिर अलिकति माथितिर बिदुर भन्ने ठाउँ छ, बिदुरमा चाहिँ कहिले काहीँ गएर चिया खाइन्थ्यो होइन। अनि माथि नुवाकोट माथि के अरे प्यालेसमा चाहिँ जस गइन्थ्यो है। अनि रसुवा जाँदाखेरि कहिले कता जस्तै कहिलेकाहीँ मुगलिन जानु पऱ्यो भने यो बाटोबाट हिँड्थेँ कि कहिलेकाहीँ रमाइलो पनि लाग्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ बाटोमा हामीले ब्रेक लिइरहेको। विकास केसी छ आज मेरो भाइ छ मसँग। विकास के छ, रमाइलो भइरहेछ? आज विकासले मलाई 3:30 बजी बिहान बिहान उठाएर है विकास। अनि यहाँनिर चाहिँ जस मैले भनिरहेको छु कि नेपाल त्यत्तिकै सुन्दर छ भनेर यतिकै भनेर त होइन कि, हरियाली नै हरियाली छ है। ओहो भर्खरै मैले नोटिस गरेँ भने ब्रिज के, त्यो माथिको ब्रिज पछि आउने बेला मिल्यो भने चाहिँ चढ्नु पर्ला त्यहाँनिर। अब बाटोमा एकछिन ब्रेक लिइरहेको हामीले चाहिँ यसो बाइकलाई यसो रेस्ट पनि चाहियो नि त होइन। अब हामी अहिले अगाडितिर जान्छौँ। बाटोमा चाहिँ म मेन उतै गएर भिडियो बनाउँछु होला, अब फर्दर भिडियो चाहिँ उतैबाट आउँछ होइन। एकछिन बाटोमा रोकेको है, कस्तो राम्रो भ्यू के यहाँबाट चाहिँ ट्याक्कै मजाले जान मिल्ने। यस्तो बाटोमा आउँदाखेरि यस्तो यस्तो दामी ठाउँ देखेको थियो है, मैले क्याप्चर गर्ने बिर्सेछु है। यस्तो यस्तो राम्रो ठाउँ कि है, रमाइलो विकास है त्यहाँ। हजुर राम्रो। त्यो माथि गाउँहरू चाहिँ जस सुन अब देखाउँदै बाटोमा हामी जाँदै थियौँ होइन, कस्तो राम्रो भ्यू देख्यौँ कि यहाँबाट कस्तो कुहिरो मजाको लागिरहेछ है। वरपर पुरा पहाड, यहाँ चाहिँ अब चाहिँ मकैबारी त्यहाँ वरपर सबै मकैबारी, कस्तो राम्रो देखियो कि। बाटोमा चाहिँ अलिअलि भ्यू देखाउँदै जान्छु म चाहिँ। अलि अगाडि गएर रोकेको मैले है। यहाँ चाहिँ झन् यहाँबाट अलिक कुहिरो पनि लागिरहेछ है, झन् कस्तो मजाको देखिरहेछ यहाँबाट पनि। फेरि अलिकति जता अलिकति पर गयो त्यतै राम्रो राम्रो देखिँदैछ क्या यहाँ ठाउँहरू। अनि यहाँ चाहिँ म्याक्सिमम् चाहिँ यो अहिले चाहिँ यो सिजन भएर होला यो मकै खेती भइरहेछ यहाँनिर। स्काई आज पनि कस्तो क्लियर देखिएको छ आज स्काई चाहिँ, सायद हिजो पानी परेर पनि होला मौसम क्लियर छ क्या। सो फाइनली हामी चाहिँ यहाँ दुप्तेश्वर महादेव मन्दिर चाहिँ पुग्यौँ हामी चाहिँ यहाँनिर। यहाँनिर चाहिँ अब पछाडिपट्टि यहाँ टक्क देखिरहेछ यहाँनिर। विकास आइज। ओह ठाउँ चाहिँ क्या दामी छ भने क्या बाटोमा आउँदाखेरि अहिलेसम्म कुहिरो लागिरहेछ क्या, अहिलेसम्म कुहिरो लाग्छ हो नै, अहिलेसम्म कुहिरो लागिरहेछ भने। त्यहाँ चाहिँ कस्तो मजाको रहेछ यार, त्यहाँ पार्क जस्तो यार। के गरेको? अब फ्रन्ट क्यामेरा अन गर्छु म। सो फाइनली अब माथि यस्तो मैले पहिलेदेखि आउँछु आउँछु भनिरहेको थिएँ, ठ्याक्कै यहाँ पुगेँ, आइपुगेँ। कस्तो रमाइलो कि। अब हामी माथि माथि जाँदैछौँ, माथिसम्म रहेछ होला। आज पानी पर्ला जस्तो छ विकास है, पानी पर्ला जस्तो छ है। पानी चाहिँ आज मस्तै पर्ला जस्तो छ पानी चाहिँ, कतिखेर पर्छ थाहा छैन तर पनि। सो हामी चाहिँ माथि जाँदैछौँ। त्यहाँ चाहिँ कुकुरहरूलाई अघिसम्म फलो गरिरहेको थिएँ हामीलाई चाहिँ।
अहिले छैन। शनिबार दिन प्याक हुनुपर्ने, तर पनि खाली छ अहिले चाहिँ, सायद अलिक बिहान भएर पनि होला। मलाई यहाँ आउँदा छुट्टै आनन्द लाग्यो कि, एक त भ्यू पनि कस्तो राम्रो है, त्यसमाथि अब मन्दिर कहिले नै आउँछु भनिरहेको थिएँ, आज फाइनली कति 3-4 महिनापछि चाहिँ सोचेको, 3-4 महिनापछि आउँदैछु त, खुसी लागिरहेछ। विकासलाई कस्तो भइरहेछ?
रमाइलो लागिरहेछ।
रमाइलो भइरहेछ। हामीले माथि चढ्दै गर्दाखेरि चाहिँ सुरुमा चाहिँ गणेशजीको मन्दिर चाहिँ हामीले देख्यौँ, त्यहाँ चाहिँ हामीले दर्शन गऱ्यौँ। अब त्यसपछि माथि हामी अलिकति जाँदैछौँ, अलिकति उकालोमा रहेछ, फेरि सिँढी धेरै चढ्नुपर्ने रहेछ, तर पनि मन्दिरको फेरि ठाउँ है, जति सिँढी चढ्न सके पनि आनन्द लाग्ने कि है कि नै। फाइनली हामी मन्दिर दर्शन गरेर अब तल झर्दैछौँ। होइन विकास, हामी बिहान 4 बजे 3:30 बजे उठेर है मिहिनेत गरेको यत्रो दर्शनको लागि, दर्शन पाइयो भगवान्को। अब हामी तलतिर फर्किँदैछौँ। यो दर्शन गरेर तल फर्क्यौँ। माथि चाहिँ धुपबत्ती बाल्न चाहिँ नदिँदो रहेछ, अलिक तलपट्टि आएर चाहिँ बाल्नुपर्ने रहेछ। फेरि यहाँ मजाले व्यवस्थापन चाहिँ नरहेछ, यहाँनिर चाहिँ कहाँ बाल्ने भन्ने फिक्स चाहिँ नरहेछ है। हेर्दा हेर्दा बिस्तारै यो मौसम पनि खुलिसक्यो। अघिसम्म बिहानसम्म चाहिँ मजाले कुहिरो लाएर केही पनि देखाएको थिएन, अहिले चाहिँ मजाले देखिसक्यो। यहाँ माथि कस्तो बस्ती रहेछ कि। पहाडमा हेर्दा चाहिँ रमाइलो लाग्ने फेरि है, आफू बस्दाखेरि चाहिँ गाह्रो हुन्छ होइन, तर हेर्दाखेरि चाहिँ कति आनन्द लाग्छ कि। अब चाहिँ हामी मन्दिर दर्शन गरेर फर्किँदैछौँ है, मन्दिरको दर्शन पनि भयो। अब अलि यतातिर गएर चाहिँ हामी यसो त्यो खोलाहरू यता बगिरहेछ, खोलामा यसो गरेर हामी एकछिन रमाउँछौँ, हेर्छौँ।